होइन, त्यस्तो कति त्यो आत्मा कति भोकले कति रुएको, कति जाडोमा
सबैभन्दा त्यो उसलाई आशिष भनेको उसले सन्तान देख्नु पर्छ, त्यो चाहिँ हो।
भन्ने देख्नु
सन्तान देख्नु
होइन, मेरो त भोलि लाग्छ। एउटा मान्छे त्यस्तै क्या, नानी छोडेर पहिला गयो नि त, भोलिपल्ट पर चकट्यो बेटा, भान्जी पर्थ्यो। अनि भान्जी तिमी के को दुःखले हिँड्यौ? त्यो एउटा छोरालाई राति साथमा छोडेन, तिमीले सन्तान भने देख्दौ न है भान्जी भनेको अहिले जोस भन्यो, त्यसले चारवटा पाइसक्यो, एउटा हात रहेको छैन।
रहेन है, पाप हुन्छ।
त्यस्तो हुन्छ,
ल हुन्छ, आमालाई धन्यवाद यहाँको बारेमा बताइदिनु
अनि म चाहिँ त्यही भन्छु, त्यो छोडेर हिँड्नेलाई चाहिँ त्यसलाई चाहिँ कहिल्यै भलो नहोस्, त्यो नानीको आँसुले आत्माले पनि त्यसलाई शान्ति नदियोस् त्यसलाई भेट्नु पाएदेखि नि त्यसलाई चाहिँ कारवाही गर्नुहुन्छ।
भन्ने यहाँको भनाइ।
अब
ल हजुरलाई क्षमालाई धन्यवाद छ, बताइदिनु भयो, जानकारी गराइदिनु भयो।
म त त्यही भन्छु हो।
हजुर, हस्, धन्यवाद। त्यो
राति हो नि त, त्यो कुकुरले बिरालोले
त्यो कता कुचुक नपार्ने हेर्न आइरहने रहेछ, त्यहीँ देखाइदिनुपर्छ। त्यो सुपारी त उहाँ बाबुहरूले के के गरेको ल्याएर यहाँ मन्साएको थियो।
ए हो, उठाउनु भयो?
त्यहाँ मन्साएको थियो, त्यहीँ माथि लगाएको छ। लगाउने मान्छेलाई के राम्रो हेर्नु पर्यो त?
ल
सुपारी होइन
त्यो यहाँ
अनि झ्याउके भान्जीले माइजू तिम्रो बाको बाटोमा नानी भन्छु कि
गरेको
गर्नु भएको छ। त्यहाँनिर टिपेको पनि अनि
हो, त्यो भिडियो चाहिँ हामीलाई चाहिन्थ्यो।
त्यो भिडियो त हालिरहनु भएको छ त, यहाँ चकरघटी नगरपालिकाले हाल्नु भएको छ त। बच्चा त्यहाँ फालेको र उठाएको लिएर गएको सहित हाल्नु
टिपेको चाहिँ
हिजो मोबाइलमा मैले पनि देखेँ, हाम्रो केटीहरूले पनि देखेको थियो, त्यहाँको अवस्था चाहिँ पहिला भएको चाहिँ त्यहाँ देखाएको थियो।
भिडियो सहित हाल्नु भएको छ। यहाँ वाडाबाटै हाल्नु, के भन्छ वाडा नगरपालिकाबाटै हाल्नु भएको छ त।
त्यो कसले गर्यो घर
होइन, मतलब टिपेको चाहिँ टिपेको गरेको त नगर
यहाँ को आयो?
टिप्दै गरेको यहीँ
उही छ,
होइन, त्यो नानी टिप्ने बेला चाहिँ को आएर त्यो भिडियो
टिप्दै गरेको चाहिँ त्यो भिडियो कसरी जान्छ?
टिप्दै होइन,
गरेको मैले बोकेको नानीको भिडियो आएको छ, कसले गरेको?
हाम्रो पुटेल टिप्दै सीता दिदी मरेको टिप्यो।
झोक्सीमा टिप्दै गरेको चाहिँ भिडियो चाहियो क्या उहाँ भाइहरूलाई।
होइन, खै कसले कसको मोबाइलमा छ भिडियो?
तैँले टिपेको नानी चाहिँ सुरुको नानी उसले पनि टिपेको हो।
नानी त मैले टिपेको हो। तर भिडियो मैले टिपेको नानी।
तपाईँले टिप्नु भएको सुरुमा?
भिडियो चाहिँ कसले गरे होला नि गर्नु चाहिँ?
त्यसमा हालिरहेको छ, कसले गरेर हालेको?
हुन्छ ल,
नानी चाहिँ हामीले टिपेर उता दिएको हो।
हजुर, ल एकचोटि हामी हामी माथि अब त्यो बच्चा कहाँ छ?
उसले टिपेको नानी है।
ल दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ हामी यो जुन अहिले सामाजिक सञ्जालभरि यो बच्चालाई बेवारिसे अवस्थामा यो छोडिएको थियो, त्यहाँनिर हामी स्थलगत रिपोर्टिङ गर्न आइसकेको छौँ र यहाँ स्थानीय जनताले बताइसक्नुभयो यहाँ कसरी भयो के भयो भन्ने बारेमा तपाईँहरूले भिडियोमा अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रियाहरू दिनुहोला, हेर्नुहोला दर्शक महानुभावहरू। ल
सुन्नु न, ठाउँमा आएको छौँ जुन ठाउँमा एउटा नवजात शिशुलाई जन्माएकै दिन यस ठाउँमा फ्याँकेर यो झाडीमा फ्याँकेर गएको यस्तो ठाउँमा चाहिँ हामीले
यहाँ घरसित देख्छ भनेर चाहिँ मायाले नै राखेको होला।
होइन?
कति राम्रो छ है, कस्तो राम्रो नानी, माया लाग्दा लाग्दै तिनीहरूले राखेको होला कि।
यस्तो खालको जघन्य
अब
माया त अब यो कस्तो खालको माया हो होइन, झाडीमा फ्याँक्ने माया
माया हुन्छ। त्यसलाई भेट्नु भए त मै
मान्छेले भेटाउँछ लैजाओस् भनेर यहाँ राखेको।
नभए फ्याँकिदिन्थ्यो होला कि उता। यो घारीमा पो थियो त यहाँनिर चाहिँ, यहाँबाट उठाएको मैले नानी।
डोबै छ नि होइन नानी बसेको।
मैले त उठाएको नानी।
तपाईँले उठाएको?
यहाँ छ आधी आधी यहाँ गाँसो पारेको।
उहाँहरूले पूजा गरेर फ्याँक्नु भएको छ।
यो त होइन, हामीले मैले हिजो भने ए यहाँ कसले मन ए होइन
सुपारी त होइन।
दुईटा 8 नम्बर र वार्ड नम्बर 9 नम्बरको वार्ड थियो नि, सबै महिलाहरूको घरमा चेक गर्नु हो नि, सबै लाग्ने होला यता
नानी छ भन्नुहुन्छ भनेर फेरि अनि त्यहाँदेखि हतार निस्किँदा पो अनि नानी कति मान्छे भेला भएको थियो नि यहाँ त।
कुकुरको छाउरा भान्जी भन्छ।
बजारै
रातिमा त कुकुरले यहाँ स्याले खाइहाल्छ नि, बिहान हो क्या बिहान।
कसले नानी
लगभग त्योभन्दा आधी घन्टा अगाडि जस्तो ल्याएर राख्यो होला, धेरै राति बसेर त्यो बच्चा।
बसेर धेरै बेर बसेन त्यो बच्चा कि राम्रो खुन पनि जिउमा सुइसकेको थिएन होइन।
धेरै बेर बसेर पक्कै पनि।
अनि त्यति त भएर
रातभरि बसेर त सायद धेरै हुन्थ्यो, मराउँथ्यो होइन, बा केहीले खान्थ्यो, विभिन्न हुन्थ्यो नि।
उहाँ नगरमा पो नाल बिराएको अरे त।
डल्लो हुन्छ।
खास भनेको त उहाँ लगेर फ्याँकिहाल्थ्यो नि,
यति लामो थियो गाँठो पारेर यता नाइटोपट्टि चाहिँ
अनि त्यो त अब यहाँ हामीले थाङ्नालाई बेऱ्यौँ, के गर्यौँ, अनि त्यो पुस्का झाएको मात्रै हो।
कस्तो खालको कपडामा सलमा कस्तो कलरको सलमा बेरेको थियो?
ल्याएको त्यो काटेको पनि होइन, पहेँलो पहेँलो कलर छ, यस्तो छ, यस्तो सल छ, पहेँलो पहेँलो, यस्तो मधेसीहरूले लाउने खालको सल छ, त्यस्तै कपडा छ।
पहिले पर त मिराल देख्छ जनै सुपारी नि बाँधेको थियो त्यो उसमा कपडामा, अनि भनेपछि छेत्री बाहुनको बच्चा हो भन्ने पनि कुरो भएर भनेर मलाई हिजो मिराइदिएको सुनाउँथ्यो, जनै सुपारी बाँधेको थियो अरे होइन।
लाउन आउँदा यहीँ हाम्रै जोइले अनि सुपारी पनि चाहिन्छ यसो
त्यो भन्छ उहाँले
तपाईँहरूले मन्साउनु भएको।
त्यहाँ भन्नु कतिवटालाई होइन, अनि ए खोइ को नि हो भन्यो भने त हामीले त अब जनै सुपारी हामीले मन्साएको है, हामीले मन्साएको भन्न सकिँदैन, सबै मान्छे ओइलिन्छन् होइन, कतिवटालाई फुलाएर सक्नु
पुरा गरेर मिल्काएको रहेछ भन्यो नि, अब के थाहा त होइन अर्काको मनमा
हो, त्यही भएन उनीहरू सबैलाई। अनि त्यो चाहिँ हजुरहरूलाई हामीहरू ढाँट्छौँ न, त्यो जनै सुपारी चाहिँ हामीले यहाँ के के गरेर मन्साएको, तर उसले त्यही माथि ल्याएर फ्याँकेको हो। फ्याँक्नुलाई के त्यहाँ राम्रो हेरिरहँदैन, उसलाई गएर हतार पनि पऱ्यो होला होइन,
राति चोरलाई खटालाई होइन,
बा मान्छे हिँड्न थालेर के भयो, अनि उसको पालो फ्यात्त फ्याँकिराखेर हिँड्यो। अब हामीले चाहिँ भन्यो त्यो ओभानामा त्यहाँ लगेर राखिदिए पनि हुन्थ्यो, चौतारामा राखिदियो भने यो घारीभित्र किन राखिदियो भन्न भनाभन गऱ्यौँ होइन। यस्तो नानी बरु बोलाएर हामीले दिएको भए पनि हुन्थ्यो भनाभन गऱ्यौँ हामीले।
उसैको छिमेकी दिदी त्यो सशस्त्रको सही हो त्यो मान्छे, उसैको छिमेकी अनि उसैले ऊ चाहिँ बुढी लिएर कता क्याम्पमा कता हिँडेको अरे, ठिक्क आउँदा थाहा पाएछ।
बोलाइदिनु भएको फोन गरेर।
थाहा पाएपछि अब उसलाई थाहा थियो नि त त्यो बिचरालाई बच्चा छैन, ऊ त बच्चाको खोजीमा छ भनेर। अनि उसले खोइ फोन गर्दै कि लिनु गयो त्यो चाहिँ साइकलमा बुढाबुढी आउँदै गर्छ देखेको।
त्यो आइमाईको बच्चा नजन्मेको
अनि उसको काखमा लगाइदिएछ त बहिनीको काखमा यहीँनिर त
राम्रो घर राम्रो पाला है, धर्म हुन्छ भनी पठाए क्या।
धर्म खुसीको सीमै छैन, उसले पार्टी गर्छ, हामीलाई पार्टी दिन्छ
दिदी। अहिलेसम्म भने त त्यो सुत्केरी भन्दा अगाडि बिचरा छोडेको छैन, रुँगेर बसिरहेको छ।
होइन, त्यसैले
होइन, सामाजिक नजरले हेर्दा त पाउनु पर्ने उसैले हो।
कहाँ जानु भएको होइन, आउनु मैले त कुन कलियो बोकिरहेको थियो, त्यो बहिनीको काखमा हाल्यो यो नानी। अर्को बहिनीले पनि खै खै यता त्यो नानी भन्दै थियो कि होइन, अनि अघि नै भनेको यो बहिनीको काखमा हालिदियो भने मैले र त्यो बहिनीको काखमा हालिदिएको छ नानी चाहिँ, तर दिनु र नदिनु उहाँ
भाग्यमानी हुन्छ।
त्यो नानी त भाग्यमानी हुन्छ, तर राम्रो ज्ञान बुद्धि दियो भने त्यो नानी यस्तो बाटो हुन्छ।
काठी मङ्सिर 1 गते जन्मेको
सोमबार जन्म लिने त राम्रो
फेरि 1 गते पनि अरे भाउजू
नतमै ननतरी आउँछ होइन, यो बानीमा बस्नु
सोमबार जन्मेको
नाना तपाईँहरूको छिमेकीहरूकोमा के के हुँदैछ
नानी भाग्यमानी छ क्या, धनी घरै पुग्यो
भाग्यमानी त भाग्यमानी बिचरा कस्तो खालको रोडमा पो भाग्यमानी।
अँ त अनि त्यो बाबुआमाकै अभाव हो, त्यो जन्माउनेको अभाव हो।
त्यसलाई धेरै
भएको फ्याँक्नु भने तर टाढै लगाएर फ्याँक्यो, तर त्यसले मान्छेले लैजाओस् नै भनेर त्यो फ्याँक्नेको चाहिँ अलिक धर्म रहेछ। नभए उँधो
ऊ त के सक्थ्यो होला र, अनि आमालाई त सकेन होला यार फ्याँक्नु त, अरूले कसैलाई पठाएको होला क्या।
होइन होइन,
तेरिका सक्छ। बुढाबुढीले चार कोसे झरीमा मेरो नाति जन्मेको बेलामा म हस्पिटलमै थिएँ छोरी ज्वाइँसँग होइन, मेरो छोरी वार्डमा, नानी यहाँ थियो
उहाँ के अरे उहाँ सर्दको।
नानी त ब्यागमा ल्याएर पुर्दै गर्दाखेरि गोठालाले भेटेर अनि पुलिसलाई फोन गरेर अनि त्यहाँदेखि लगेन त नानीको चाहिँ यस्तो पाँचवटा यस्तो अम्ला चाहिँ नभएको होइन, गाँसिएको थियो, जोडिएको थियो।
त्यो भिडियो हेरेको मैले।
अनि त्यो नानीलाई आमा त्यो बाउ चाहिँलाई नानी सबै अनि पक्रेर उहाँ
त्यो पनि नाल काटेको नाल बिडाएको उसले हो, त्यो थाहा पाएको हो नि त।
आँखाले देखेको पुर्दै थियो अरे। अनि गोठालाले देखेर पुलिसलाई फोन गरेर कसलाई फोन गरेछ र अनि त्यहाँदेखि पक्रेर लगेको सँगसँगै त अनि
3 दिनपछि मात्रै भेटेको त्यसलाई पनि, 3 दिनपछि मात्रै भेटेको नि त्यो आइमाईलाई पनि, आमा बाउलाई।
पुर्दै गरेकै बच्चा पनि त्यस्तो, बच्चालाई नै
बच्चालाई चाहिँ पुर्दै गरेको
यसरी खोतल्दै रहेछ अनि पुर्दै रहेछ त्यहाँदेखि।
तर यो त कहाँ मजाले अहिले यतिखेर त जहाँ पनि कोठा छ, जहाँ पनि कोठा छ, कहाँ कोठामा लगेर मजाले पोसेर राखेको छ क्या, काटेर।
त्यो जुन बच्चा लाने बहिनीको हाम्रो।
भगवान्ले पाप चिताएरै देखायो भने मात्रै, नभए हमेसी भेटिँदैन। यो मजा वैकुण्ठमा बसिरहेको छ, त्यसलाई केही छैन।
बच्चा फ्याँक्दियो होइन?
बच्चा फ्याँकिदिइहाल्यो। अनि ऊ अहिले आनन्दमै
छोरी पालेको थियो, त्यो छोरी बिहे भएर गयो। अब एक दुईजना बुढाबुढी मात्रै छैन, उनीहरूलाई बच्चा चाहिएको क्या, एकदमै आवश्यक छ उसलाई चाहिँ।
अनि अब
ल अब यहाँहरू सबैलाई धन्यवाद छ, सबैले बताइदिनु भयो। अब हाम्रो सबैभन्दा 75 वर्षीय आमा, उहाँ छ्यामाहरूले, अनि यता हाम्रो रिता दिदी, विशेष गरी रिता दिदीले यहाँ ल्याउनु भयो हामीलाई। र यो न्युज अब
पत्ता लगाएर कारबाही गर्नुपर्छ,
हामी अब सूचना सम्प्रेषण गर्छौँ।
यस्तो यस्तो गर्नु मान्छेले अर्को यस्तो गर्नु बेर लाउँदैन।
यसो एकपल्ट फ्याँके अर्कोपल्ट
होइन हो, फेरि त्यस्तो गर्नु पनि सक्छ नि त।
भरिसके खोज्नै पर्छ।
हामी त भाइ युट्युब फेसबुकतिर मात्रै हेर्थ्यौँ कस्तो नि यस्तो भनेर मुटु आफैले देखियो,
हजारौँ छोरी
त्यस्तो गरेर जन्माएर मल खाडीमा गाडेछ, कुकुरले निकाल्यो, कुकुरले।
आँखाले देखियो
अनि बट्टा डुलो हिँड्दाखेरि मान्छेलाई पक्रेर छलफल गर्दाखेरि पत्तो नलाग्दाखेरि त्यो गाउँको तरुनी जति सबै वडा वडैका तरुनी भेला पार्दै पुलिसले पटतिर घरतिर लाद्दै दुध दुँदै गर्दाखेरि एउटा पत्तो लागेको दुध आयो ल, अनि त्यसैलाई लग्यो इलाम।
त्यस्तो है, पत्ता लगाउने तरिका त रहेछ।
यता भन्छ हामीले कता पत्तो लगाउनु।
तरुनी तरुनी नि मस्त तरुनी तरुनी।
मुटु ठुलै
अनि आमाहरू पनि बुढीदेखि बिच्चाका छतौरा आमाहरू पनि सबै भेला पार्दै दुध दुँदै गऱ्यो अरे पुलिसले। हाम्रै गाउँमा हो। अनि पिल्टीमारी।
कुन ठाउँमा अरे आमा? ए पिल्टीमारी। कति वर्ष अगाडि कुरा आमा त्यो कुरा?
यो त धेरै वर्ष नै भयो,
पहिल्यै कुरा छ। ल हुन्छ, यहाँहरू सबैलाई धन्यवाद छ है त। हस् हुन्छ, हस् ल। हामी कोसिस गर्छौँ, हामीले एउटा सूचना प्रवाह गर्ने हो।
सूचना हो उहाँहरू।